आइबी। यो कस्तो समस्या भने आजभोलि धेरैजना मान्छेहरूले के भन्नुहुन्छ, खाना खाएको पच्दै पच्दैन, मलाई त टोइलेट गइरहनुपर्छ, दिनमा दुई तिनचोटि टोइलेट बस्नुपर्छ, होइन, ग्यास बनिरहन्छ, पेट दुखेको दुखे महसुस हुन्छ, यस्ता सिम्टम्सहरू चाहिँ लिएर आउनुहुन्छ। अब यो भनेको चाहिँ एकैपटक भएको समस्या होइन, लामो समयदेखि होइन, लाइफ लङ जब उसको डाइट प्याटर्नहरू चेन्ज हुन्छ है, समस्याले गर्दाखेरि देखिन्छ र यो चाहिँ एकचोटि देखियो भने यसले फेरि लामो समयसम्म यसले चाहिँ प्रब्लम गरिरहन्छ। अब यो कस्तो हो त भन्दाखेरि यो खास गरी यसका कारणहरू हामीले सर्च गऱ्यौँ भने एक्ज्याक्ट कज चाहिँ यो भन्ने त छैन, तर अहिले हाम्रो प्रायः जसो यसको कारण है नि, आइबिएस इरिटेबल बाउल सिन्ड्रोमको कजेसहरू के हुन् त भनेर सोधियो भने यसको सबभन्दा पहिलो कारणको रूपमा चाहिँ हामीले केलाई लिन्छौँ, इरेगुलर फुड ह्याबिट। फुड ह्याबिटहरू इरेगुलर हुनु, खानेकुराहरू चाहिँ नियमित नहुनु वा सधैँ चेन्ज भइरहनु, यो एउटा प्रमुख कारण। अर्को कुरा high intake of carbohydrate food, carbohydrate food अथवा जसलाई हामी अर्को शब्दमा के पनि भन्ने गर्छौँ भने जङ्क फुडहरू, जसलाई पत्रु खाना भनिन्छ होइन, पत्रु खाना अर्थात् नियमित खानेकुराभन्दा बाहिरका चिजहरू बढी सेवन गर्नु एउटा यो कारण हो इरिटेबल बाउल सिन्ड्रोमको। अर्को चाहिँ एउटा कारण लेस फाइबर डाइट वा जसलाई अर्को शब्दमा हामी सेलुलोज डाइट, सेलुलोज नभएका चिजहरू खानु वा फाइबर नभएका चिजहरू खानु, रेसादार खानेकुराहरू चाहिँ अभाव हुनु। अर्को एउटा कारण हुनसक्छ ल्याक अफ हाइड्रेसन, पानीको मात्रा प्रशस्त नपिउनु होइन, अनि lack of exercise, physical exercise पनि नहुनु, र अब हाई स्पाइसी फुडहरू एटसेट्रा, ल यस्ता चिजहरू चाहिँ बढी सेवन गर्नु इरिटेबल बाउल सिन्ड्रोमको प्रमुख कारणहरू चाहिँ मानिन्छ है। कुनै पनि व्यक्तिको बावेल सिन्ड्रोम नियमित नहुनु, बावेल एक्टिभिटिज नियमित नहुनु, जस्तो टोइलेट त एकचोटि बसी पुग्छ नि होइन, तर तिनचोटि खाना खाने बित्तिकै टोइलेट जानुपर्ने, बेलुका सुत्नुभन्दा अगाडि टोइलेट जानुपर्ने, यस्ता तिन चारवटा भनौँ न दिनमा दुई पटक, तिन पटक, चार पटकभन्दा बढी टोइलेट बस्नुपर्ने स्थिति आउनु भनेको चाहिँ त्यो इरिटेबल बाउल सिन्ड्रोममा चाहिँ छ। अब त्यसको पछाडि चाहिँ धेरै कारणहरूमध्ये नियमित खानेकुराहरूको ब्यालेन्स नमिल्नु, सुगरको मात्रा वा कार्बोहाइड्रेटयुक्त खानेकुराहरू बढी खानु, जङ्क फुडहरू होइन, आजभोलि जङ्क फुडहरूको सेवन बढी, खानामा चाहिँ फाइबर डाइटहरू कम, सेलुलोज डाइटहरू चाहिँ कम, रेसादार खानेकुराहरू, ल्याक अफ हाइड्रेसन, पानीको मात्रा कम, फिजिकल एक्सर्साइजहरू नहुनु, यो होइन। भनेपछि अहिले धेरै जसो नेपालीहरूलाई किन यो समस्या देखियो भन्दाखेरि अहिले प्रायः जसो के छ, एक्सर्साइज पनि कम छ, हामी फाइबर रेसादार खानेकुराहरूलाई जोडै गर्दैनौँ, हाम्रो खानामा प्रायः जसो के छ, कार्बोहाइड्रेट, ब्रेड, जाम होइन, जति पनि छ कार्बोहाइड्रेट खानेकुराहरू बढी छ, momo, chowmein, everything is a carbohydrate. हामी सन्तुलित खानेकुराहरू खाएका छैनौँ, यो कारणले गर्दाखेरि इरिटेबल बावेल सिन्ड्रोम हुनसक्छ। अब यसलाई कसरी म्यानेज गर्छौ त भन्ने क्वेसन आउला। भनेपछि अब यसको म्यानेजमेन्ट जे कारणले भएको छ त्यही चिजलाई नै के गर्नु पर्यो, ब्यालेन्समा राखिदिनु पर्यो। अर्थात् यसको अर्थ के हो त, रेगुलर डाइट हुनु पर्यो। अनि रेगुलर डाइटमा पनि खास गरी कस्तो डाइट त, लाइट, हल्का सादा खानेकुराहरू खानु पर्यो, लाइट डाइट होइन, एउटा ध्यान दिनुपर्ने। अर्को चाहिँ प्रिभेन्ट गरौँ, प्रिभेन्ट स्पाइसी फुड होइन, एकदम धेरै फ्याटी चिल्लो भएका बढी खानेकुराहरू एटसेट्रा। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के त, रेगुलर एक्सर्साइज। अनि अर्को हाई मात्रामा जे कारणले भएको छ हाई फाइबर डाइट, फाइबरयुक्त खानेकुराहरू चाहिँ खान पर्यो होइन। अनि गुड स्लिप, राम्रोसँग निन्द्रा पर्नु पर्यो है। एटलिस्ट हामी गुड स्लिप हैन 7 to 8 hours भन्छ, अहिले 7 देखि 8 घन्टा भन्छ। कम्तीमा पनि हाम्रो शरीरलाई पूर्ण रूपमा सन्तुलित राख्ने हो, स्वस्थ राख्ने भने 7 देखि 8 घन्टाको राम्रो सुताइ चाहिँ हुनुपर्छ, त्यो पनि डिप स्लिप, गहिरो निन्द्रा चाहिँ हुनुपर्छ है। रेगुलर एक्सर्साइज हुनु पर्यो हैन। अनि अर्को कुरा चाहिँ हामीले के गर्नु पर्यो, अब जस्तो खानेकुराहरू खाँदाखेरि ब्यालेन्स्ड डाइट चाहिँ हुनु पर्यो, सन्तुलित भोजन चाहिँ हुनु पर्यो कि नियमित हुनु पर्यो, सन्तुलित भोजन हुनु पर्यो हैन। अनि अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यो रेगुलर है त बावेल ह्याबिट चाहिँ हुनुपर्छ है। भनेको जस्तो टोयलेट गर्ने समय चाहिँ फिक्स्ड हुनुपर्छ कि कहिले कहिले 5 बजे टोयलेट बस्ने, कहिले 8 बजे टोयलेट बस्ने, कहिले 10 बजे, त्यो रेगुलर बावेल ह्याबिट चाहिँ एकदम आवश्यक हुन्छ बावेल सिन्ड्रोमको समस्यालाई नियन्त्रण गर्नको लागि। भनेपछि भोलि गएर इरिटेबल बाउल सिन्ड्रोम भनेको कस्तो समस्या हो त भनेर कोही प्रश्न गर्यो भने यो चाहिँ हाम्रो खानेकुराहरू प्रपर खानेकुराहरू नमिल्दा, कम्प्लिट रेस्ट नमिल्दा होइन, अब खानामा चाहिँ रेसादारयुक्त खानेकुराहरू चाहिँ नखाँदा देखिने क्लिनिकल समस्यालाई हामी के भन्छौँ त इरिटेबल बावेल सिन्ड्रोम भनेर भन्ने गर्छौँ। है। ल ओके, अब केही प्रश्नहरू गरिदिन सक्छ हैन। यसमा जस्तो तपाईहरुलाई सोध्यो भने कि है त, अब यहाँनिर आइपिएस आइबिएस भन्न सक्छ, आइबिएस is stand for भनिदिन सक्छ, यसको अर्थ के हो भनिदिन सक्छ हैन, यसको अर्थ के हो भनिदिन सक्छ। What is the main cause of cirrhosis of liver भनिदिन सक्छ। यहाँबाट सोध्ने प्रश्नहरू है। सिरोसिस हामीले माथि पढिसक्यौँ पढ्न त हैन। सिरोसिस अफ लिभरको मेजर कज के हो, यस्तो प्रश्न गरिदिन सक्छ। ल बेल्ली एब्डोमेन भनेर कसलाई चिनिन्छ, डिफाइन टु हामीलाई सोधिने प्रश्न, क्वेसन नम्बर हैन। ल फ्लुइड थ्रिल टेस्ट वा fluid wave test is positive in भन्ने क्वेसन गरिदिन सक्छ, मल्टिपल चोइस क्वेसन रूपमा है। डाइजेस्टिभ सिस्टमको डिजिजहरू हामीले पढ्यौँ नि हैन, क्वेसन गरिदिन सक्छ। Okay, what is the main cause of peptic ulcer भनिदिन सक्छ। पेप्टिक अल्सरको मेजर कज के हो, what is the main cause of peptic ulcer हैन। What is triple therapy भनिदिन सक्छ। ट्रिपल थेरापी के हो है, ट्रिपल थेरापी केसँग सम्बन्धित छ, ट्रिपल थेरापीमा कुन कुन मेडिसिन्सहरू पर्छ त्यो थाहा पाउनु पर्यो हैन। Okay, heartburn is a typical symptoms related with भनिदिन सक्छ। यस्ता यस्ता प्रश्नहरू चाहिँ गरिदिन सक्छ डाइजेस्टिभ सिस्टमका डिजिजहरूबाट। आइबिएसको अर्थ के हो, इरिटेबल बाउल सिन्ड्रोम हैन। The main cause of cirrhosis of liver भन्ने बित्तिकै हाम्रो एन्सर के हुनु पर्यो, अल्कोहल हुन्छ, अल्कोहल। आइबिएस स्ट्यान्ड फर के भयो, भर्खर हामीले पढ्यौँ, irritable bowel syndrome. Belly abdomen भनेर कसलाई चिनिन्छ, असाइटिसलाई हामी चिन्छौँ। फ्लुइड थ्रिल टेस्ट केमा पोजिटिभ हुन्छ, यसको एन्सर पनि असाइटिस है। What is the main cause of peptic ulcer भन्यो, एच पाइलोरी ब्याक्टेरिया।
What is triple therapy भन्यो भने यो treatment protocol of H pylori bacteria, treatment protocol हो यो एच पाइलोरी ब्याक्टेरियालाई मार्नको लागि। Heartburn is typical features of acute gastritis हो, खास गरी एक्युट ग्यास्ट्राइटिस है। ल ओके, अब एउटा म क्वेसन अलिकति जेन्युन खालको राख्छु तपाईँहरूलाई। ल question, a 45 years male comes in OPD. He feels abdomen pain in night. है, it is a features of। ल अब मलाई यसमा तपाईँलाई छुट्याउनु लागि यो ग्यास्ट्रिक अल्सरमा पऱ्यो कि ल यो ड्युडेनल अल्सरमा पर्यो, यो छुट्याउन मन लाग्यो मलाई। एउटा मान्छे आयो 45 वर्षको, उसले के भन्छ भने म सधैँ राति मलाई पेट दुख्छ। He feels pain abdomen at night. अब रातिमा पेट दुख्छ भन्ने बित्तिकै हामीले कसलाई सजेस्ट गर्ने हो भन्ने कुरा गरेका थियौँ नि, हो। The right answer चाहिँ night pain is related with the, तपाईँहरू सबैले मिलाउनु भएको छ, सही उत्तर हो यसको ड्युडेनल अल्सर। सो इम्प्टी स्टोमकमा पेट खाली हुने बित्तिकै पेट दुख्छ भने त्यो केसँग सम्बन्धित छ भन्ने प्रश्न आयो भने त्यो ड्युडेनल अल्सर। त्यसो भए ग्यास्ट्रिक अल्सर जहिले पनि पेन रिलिफ हुन्छ, यसमा दुख्दैन, Pain relief in empty stomach. Empty stomach हुँदाखेरि पेन कम हुन्छ, तर ड्युडेनल अल्सरमा चाहिँ इम्प्टी स्टोमक हुने बित्तिकै दुखाइ चाहिँ बढ्छ। यो कहिलेकाहीँ झुक्क्याइदिन सक्छ है साथीहरू, ध्यान दिनु होला। अनि अर्को चाहिँ तपाईँलाई क्वेसन गरिदिन सक्छ, the peptic ulcer is common to, ए प्रायः जसो सोधेको प्रश्न छैन, अप्सन एमा राखिदिन्छ blood group A, B, option C blood group AB, option D O भन्ने क्वेसन गर्छ कि। ल पेप्टिक अल्सर कमन कसलाई हुन्छ हामीलाई प्रश्न गर्छ। यसको सही उत्तर चाहिँ peptic ulcer is common to भनियो भने ब्लड ग्रुप ओलाई चाहिँ कमन छ, ब्लड ग्रुप ओलाई है। तर यहाँनिर फेरि तपाईँलाई प्रायः जसो यो ग्यास्ट्रिक हैन अल्सरमा हामीले के भनेका छौँ, 1% chance of cancer. Gastric ulcer 1% chance of cancer. तर यो क्यान्सर चाहिँ फेरि प्रायः जसो कसलाई हुन्छ त, ब्लड ग्रुप एलाई हुन्छ। त्यसो भएर क्यान्सर चाहिँ ब्लड ग्रुप एलाई हो, तर ओभरअल ग्यास्ट्राइटिसको समस्या चाहिँ कसलाई हो भन्ने प्रश्न आयो, अल्सरको समस्या कसलाई हो भन्ने आयो भने त्यो चाहिँ हो, यो चाहिँ नझोकिनु होला है। क्यान्सर कसलाई कमन भन्ने हामीले ड्युडेनल अल्सरमा त क्यान्सर नै हुँदैन भनिसकेका छौँ हो। ग्यास्ट्रिक अल्सर क्यान्सरमा हुनसक्छ, कन्भर्ट हुनसक्छ, तर 1% मात्रै सम्भावना छ भनेको छौँ नि त हामीले होइन। त्यसो 1% चाहिँ चान्स हो। त्यसो ओभरअल चाहिँ यसमा समस्या चाहिँ छैन भन्ने कुरा ध्यान दिनु पर्ला है। अब ओके, ल अब यति भएपछि अब म एउटा सानो तपाईँलाई थोरै यो कहिलेकाहीँ तपाईँलाई क्वेसन चाहिँ के गरिरहेको हुन्छ भने यो के अरे तपाईँहरूलाई कि जस्तो मैले माथि राखिसकेँ नि, अन्त मैले माथि भनिसकेँ होइन। यो क्वेसन पनि राम्रो प्रश्न हो है। यो बेल्ली एब्डोमेन भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन। बेल्ली एब्डोमेन भनेर कसलाई चिनिन्छ, यो प्रश्न कि। बेल्ली भनेको चाहिँ पेट फुलिनु, पेट डम्म भरिनुलाई हामी बेल्ली भन्छौँ कि। सो अप्सन राखिदियो। अब यो कसलाई हो त? सिरोसिस अफ लिभर हो वा अप्सन बी यो the abdominal ट्युबरक्लोसिसलाई हो, अप्सन सी होइन यो प्रेग्नेन्ट युटेरसलाई हो होइन, वा अप्सन डी यो असाइटिसलाई हो भनेर क्वेसन गरिदिन सक्छ। बेली एब्डोमेन केसँग सम्बन्धित छ भनेर क्वेसन गर्यो भने यसको सही उत्तर हो the belly abdomen is related with the ascites. So the right answer is ascites. यो प्रश्न चाहिँ गरिदिन सक्छ है भन्ने कुरा चाहिँ ध्यान दिनु पर्ला भन्दै ल अब म जान्छु, हामी अर्को टपिकमा जान्छौँ है, डिजिज अफ रेस्पिरेटरी सिस्टम। ल अब हामी रेस्पिरेटरी सिस्टमको डिजिजमा जान्छौँ है आजदेखि। Okay, the disease of respiratory system. Okay, पाचन प्रणालीको डिजिजहरूमा हामीले पढ्नुपर्ने मुख्य डिजिजहरू तिनीहरू। मैले अलिकति यो कम्युनिकेबल डिजिज चाहिँ पढाइनँ किनभने त्यो अन्त पनि कतै आउँछ, रिपिटेड नगरौँ समय, किन मसँग धेरै समय छैन, मैले फार्मेसी पनि पढाउनु छ। सो अब हामी रेस्पिरेटरी सिस्टमको डिजिजमा जान्छौँ। है। ल okay, disease of respiratory system. Respiratory सिस्टमको डिजिजहरू पढ्नुभन्दा अगाडि अब यहाँनिर धेरै साथीहरूले अब हेपाटाइटिस भन्नुभएको छ, यो उसमा आउँछ होला कि एपिडेमोलोजिकल डिजिजमा आउँछ होला यो, जस्तो डिसेन्ट्रीहरू त्यसमा पढ्नुपर्ने भएको भएर मैले चाहिँ यहाँ जोड गरिनँ, मैले चाहिँ फोकस गरिनँ, पढ्नुपर्छ, यदि पढिएन छ भने हेरौँ न है। ल ओके, म थोरै आज जान्छु यसमा, म रेस्पिरेटरी डिजिजमा चाहिँ जान्छु। मोस्ट कमन यदि हामीलाई हाम्रो फिजिकल हेल्थमा हाम्रो शरीरमा देखिने हेल्थ प्रब्लम्सहरूमा one of the common health problem चाहिँ रेस्पिरेटरी प्रब्लम्स हो। One of the common health problems. अब रेस्पिरेटरी डिजिजलाई किन कमन भन्ने भन्दाखेरि जस्तो सबभन्दा बढी हामीलाई रोग यदि हाम्रो सिस्टममा वाइज हामीले क्यालकुलेट गर्ने भने म्याक्सिमम् डिजिजहरू चाहिँ यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, अप्पर पनि हुनसक्छ, लोवर पनि हुनसक्छ, यो दुईटा चाहिँ प्रायः जसो देखिन्छ। The respiratory disease is mostly due to the, किन हुन्छ त भन्ने प्रश्न, ड्यु टु the, यसको सबभन्दा प्रमुख कारण चाहिँ भाइरस हो, त्यसपछि ब्याक्टेरिया हो, अरू पनि हुनसक्छ होइन, तर कमन चाहिँ virus, bacteria and other micro organism. ल भनेपछि रेस्पिरेटरी प्रब्लम ब्याक्टेरिया भन्दा पनि कमनली चाहिँ केले गर्दाखेरि हुन्छ? भाइरसले गर्दाखेरि हुन्छ। तुलनात्मक रूपमा हामीले छुट्याउनु पर्यो भने यो रेस्पिरेटरी डिजिजहरूलाई होइन दुई भागमा डिभाइड गरिएको छ, डिभाइडेड इन्टु टु ग्रुप्स, दुई ग्रुपमा विभाजन गरिएको छ। हामी यसलाई एउटा अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन जसलाई हामी युआरटिआई भन्छौँ र अर्को चाहिँ हामी एलआरटिआई भन्छौँ। दुई भागमा बाँडिएको छ, एउटा अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, एउटा लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन है। मैले यहाँनिर थोरै तपाईँहरूलाई भन्न बिर्सेछु जस्तो लाग्यो, त्यो मैले फेरि भनिहालेँ। अन्त मैले पहिला पनि भनेको तपाईँलाई, एउटा अप्पर जिआई हुन्छ, एउटा चाहिँ लोवर जिआई हुन्छ है। अप्पर जिआई र लोवर जिआई। अप्पर जिआई कहाँदेखि कहाँसम्म भन्ने प्रश्न, माउथबाट सुरुवात हुन्छ टु ड्युडेनमसम्मको डिजिजलाई हामी अप्पर जिआई भनेपछि जे जुन नमबाट सुरुवात हुन्छ त्यो कहाँसम्म, रेक्टमसम्म, त्यसलाई चाहिँ हामी केमा राख्छौँ, एनल क्यानल भनौँ न, एनसम्म, त्यसलाई हामी केमा राख्छौँ, लोवर जिआईमा। लोवर जिआई र अप्पर जिआई भने जस्तै लोवर जिआई ब्लिडिङ र अप्पर जिआई ब्लिडिङ कहिलेकाहीँ तपाईँलाई क्वेसन गरिदिन्छ, यो हामीले त्यति धेरै व्याख्या गरेनौँ यसलाई। हेमाटोचेजिया भन्छ एउटा र मेलेना, दुईटा शब्द चाहिँ यसमा कमनली थाहा पाउनुपर्छ। लोवर जिआई ब्लिडिङमा जहिले पनि होइन फ्रेस ब्लिड हुन्छ भने अप्पर जिआई ब्लिडिङमा चाहिँ डार्क ब्लिडिङ हुन्छ। त्यसरी अप्पर जिआई ब्लिडिङलाई चाहिँ हामी के भनेर चिन्ने गर्छौँ, मेलेना, स्पेसल्ली मेलेना भन्छौँ होइन। भने लोवर जिआई ब्लिडिङ जहिले पनि फ्रेस हुन्छ र त्यो फ्रेस ब्लिडिङलाई के भनिन्छ भन्ने कहिलेकाहीँ प्रश्न गरिदिन्छ हजुरहरूलाई, that is the हेमाटोचेजिया भनेर कहिलेकाहीँ प्रश्न गर्यो भने यो प्रश्न, यो क्वेसन चाहिँ कहिलेकाहीँ गर्छ है। अप्पर जिआई ब्लिडिङ कस्तो हुन्छ र लोवर जिआई ब्लिडिङ कस्तो हुन्छ होइन। हेमोरोइड्सहरूमा, पाइल्सहरूमा फ्रेस ब्लड आउँछ, त्यसलाई के भन्ने, हेमाटोचेजिया भन्ने है। अप्पर जिआई ब्लिडिङमा चाहिँ दिशा कालो आउँछ, त्यसलाई के भन्ने, मेलेना भन्ने। भने जस्तै अब यहाँनिर प्रश्न, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन र लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनलाई कहाँदेखि कहाँसम्मकोलाई मान्ने, किनभने त्यही अनुसारको इन्फेक्सन हामीले गर्छौँ नि त होइन। अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा हामीले नोजदेखि लिएर कहाँसम्मको अवस्थालाई चिन्छौँ, तपाईँहरूलाई ल्यारिङ्सम्म इन्फेक्सनलाई अप्पर। लोवर कहाँबाट सुरुवात हुन्छ भन्ने प्रश्न। लोवर चाहिँ हामी अब ल्यारिङ्सम्म चाहिँ लोवर भयो होइन, ट्र्याकियादेखि लिएर टु लङ्स एन्ड प्लुरासम्म पनि लाई चाहिँ हामी केमा राख्छौँ, लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। अब भोलि गएर अप्पर रेस्पिरेटरी ट्र्याकमा कहाँदेखि कहाँसम्मको इन्फेक्सनलाई राख्ने, लोवरमा कहाँदेखि कहाँसम्मको इन्फेक्सनलाई राख्ने भन्ने प्रश्न गऱ्यो भने यो शब्द upper nose to larynx, lower trachea to लङ्ससम्मको इन्फेक्सनलाई हामी राख्छौँ। भनेपछि अब अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा के के पर्छ त भन्ने कुरा गऱ्यो भने इन्क्लुड्स भनेर होइन सोधिदिन्छ हामीलाई के के पर्छ। अब यसमा अचम्म लाग्छ कि मलाई, हामी इयरको इन्फेक्सनलाई पनि यसमा राख्छौँ है साथीहरू, होइन अलिकति युनिक लाग्छ किनभने त कानको सङ्क्रमणलाई पनि हामी अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा राख्छौँ, इयर इन्फेक्सन। हेर्नुहोस् है, इयर इन्फेक्सन राखिन्छ। कानको सङ्क्रमणलाई हामी यसमा, अर्को हामी साइनोसाइटिस भन्छौँ नि, पिनास पर्यो, त्यो पिनासलाई पनि हामी केमा राख्छौँ, अप्परमा राख्छौँ। त्यसपछि त अब राइनाइटिस, नाकको इन्फेक्सन होइन, त्यसै गरेर प्यारेन्जाइटिस यसैमा पर्यो, ल्यारेन्जाइटिस यसैमा पर्यो, टन्सिलाइटिस पनि यसैमा पर्यो। भनेपछि यी यी डिजिजहरूलाई चाहिँ हामी अप्परमा राख्छौँ। भनेपछि अप्परमा कुन कुन पर्छ त होइन? अब यी बाहेक अब सामान्य अब कमन कोल्ड भन्न सक्ला तपाईँहरूलाई, कमन कोल्ड पनि भनिदिन सक्छ, इन्फ्लुएन्जा पनि भनिदिन सक्छ होइन, यसले पनि अप्पर रेस्पिरेटरी ट्र्याकलाई बढी असर गर्छ। These are include the upper